र महेशले चाहिँ उल्टो ज्याकेट लगाएर आएछ होइन।
आम्मा बेचेर हाले फेरि।
आज बिहान उठ्दाखेरि के देखेर तिमीले उल्टो लगाएको अरे? तिमीलाई पाउने केटी त संसारकै भाग्यमानी हुन्छ होला।
स्वर्गै नि हो।
भर्जिन केटा पायो भन्दै पुरा होइन होइन 15 16 17 18 19 14 15 18 17 1 2 3 4 5 26 27 28 29 30 31।
लागेर केटा।
अबे साले, जो माफ करना, मैं जो गुस्से।
तमीज तमीज से।
केटाहरूको बचपन भर्खर सुरु हुँदैछ।
अब केही नभए मनपर्छ क्या यस्तो गिटार त, यही देखेर पनि क्या।
अच्छा, त्यो उसलाई देखेरै मनपर्छ। छोरा मान्छेले देखेर चाहिँ किन लभ पर्छ?
यो साइको हुन्छ नि।
Hey guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। सो आज पनि तपाईँहरूमा अर्को एउटा नयाँ ब्लग लिएर आइसकेको छु र आज चाहिँ म बिहानै क्लास पुगेर पनि आएर होइन नुहाइधुवाइ गरेर बसिरहेको छु। कपाल चाहिँ चिसै छ, भिजेर होइन बिहाल्छ, अब घाम ताप्नु जानुपर्ने, घाममा बस्नुपर्ने होइन। आजको ब्लग चाहिँ यहीँबाट सुरु गर्छु म चाहिँ। र गाइस म चाहिँ अहिले क्लास पुगेर आएर होइन भर्खर आएर खाना पकाउनु, सब्जी पकाउनको लागि आलु धुनुपर्ने छ होइन, अनि दाल बसाउनु पर्ने छ। आज चाहिँ दाल अनि आलुको सब्जीसँग खाना खानुपर्ने होइन। अनि दाल पनि रेडी गरिरहेको छु मैले चाहिँ बाहिर पानी लगेर धुनुको लागि होइन, आजको खानाको लागि भनौँ न होइन। अनि खाजा पनि खाएको छुइनँ मैले चाहिँ, भर्खर पानी खाँदैछु। सो अनि गाइस अब एक्लै बस्दा चाहिँ अलिकति कस्तो सकसकी हुने क्या जिन्दगी होइन, के छैन के छैन के छैन जस्तो क्या। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड उनीहरू रिलेसनसिपमा बसेर भए पनि अब एक्लै बस्छ नि होइन, तिमी मेरा म यारा प्यारा भन्दै बस्थ्यो होला। अब त न गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको मान्छे होइन, न श्रीमान श्रीमती भएको, फ्यामिली छ सपोर्टको लागि होइन, ब्याकग्राउन्ड सपोर्टको लागि फ्यामिली छ, अनि फ्यामिली बाहेक कोही छैन होइन। अनि मलाई चाहिँदैन पनि फ्यामिली बाहेक अरू कुरा होइन, फ्यामिली नै सब थोक। अब अबलाई सुख दुःख जे भए पनि तपाईँलाई सपोर्ट गर्ने भनेको लास्टमा फ्यामिली नै हो होइन। अब तपाईँलाई सुखमा मात्रै साथ दिँदैन क्या फ्यामिली चाहिँ। अब तपाईँ सुखमा हुनुहुन्छ साथ दिन्छ फ्यामिलीले, त्यो फरक कुरा हो, तर तपाईँ दुःखमा हुँदै गर्दा पनि आफ्नो फ्यामिलीले चाहिँ साथ दिन्छ, विशेष आमा बाबाले चाहिँ सबैभन्दा धेरै तपाईँले चाहिँ साथ दिन्छ होइन। अनि त्यही हो, अब म चाहिँ फ्यामिलीमा बस्ने बानी भएको मान्छे, अनि एक्कासी आएर एक्लै बस्दाखेरि चाहिँ होइन खाना खाँदा पनि के पुगेन के पुगेन जस्तो हुने क्या। अब जति मिठो पकाएर खाउँ न खाना होइन, त्यसमा पनि के पुगेन के पुगेन जस्तो हुने क्या। अनि अब घरमा त होइन भतिजाहरूसँग खेलिबस्ने डुलिबस्ने मान्छे, यहाँ आएर अब कोठामा एक्लै बस्दाखेरि कस्तो सकसक लाग्ने क्या। अनि केटाकेटीसँग मलाई अब अरू ठुलो मान्छेहरूसँग बरु त्यति साह्रो कनेक्सन हुँदैन होइन, केटाकेटीहरूसँग छिट्टो कनेक्सन हुन्छ नि त होइन। अनि केटाकेटीहरूसँग चाहिँ अब खेल्ने डुल्ने बोल्ने बानी भएपछि गाह्रो हुँदो रहेछ कि एक्लै बस्दाखेरि के पुगेन के पुगेन के पुगेन जस्तो क्या एक्लै बस्दाखेरि। सो अनि त्यही हो गाइस, अब बानी पार्दैछु होइन, एक्लै बस्ने, खाने, एक्लै रमाउने त मेरो पहिल्यैदेखिको बानी हो होइन। अब कति साथीहरू हुन्छन्, तर अब जुन ठाउँमा पुग्यो जुन ठाउँमा भेट्यो त्यही ठाउँमा सकिन्छन्। मतलब अब जहाँ जुन ठाउँमा पुग्छु त्यही ठाउँमा साथी पनि नहुने चाहिँ होइन, भेटी पनि हाल्छु बनाइ पनि हाल्छु, तर अब त्यही सीमित समयको लागि मात्रै हुन्छ। कुनै साथी पनि मेरो लागि चाहिँ पर्मानेन्ट फ्रेन्ड चाहिँ कोही पनि छैन लाइफमा अहिलेसम्म होइन। एक्लै हिँड्छु, फ्रेन्ड नभएको चाहिँ होइन, अकेला चाहिँ होइन होइन, तर हुन्छ जहाँ गए त्यहीँ साथी हुन्छ, तर पर्मानेन्ट हुन्छ नि त। कसैको त दोस्ती पनि सानोदेखि ठुलोसम्म होइन, पुरा मरिन्जेलसम्मको दोस्ती हुन्छ नि त, अमी के अरे अजम्बरी दोस्ती भन्छ नि, त्यस्तो हुन्छ। तर मेरो चाहिँ त्यस्तो छैन होइन। अनि एक्लै हिँड्छु, एक्लै रमाउँछु, एक्लै खान्छु, जहाँ पुग्छु त्यहीँ साथीभाइ भेट्छु, त्यहीँ रमाउँछु। फेरि यता उनीहरूसँग छुटेपछि सक्यो क्या मेरो जिन्दगी, एक्लै अकेला त्यही छ होइन। सो अनि आज पनि क्लास पुगेर आएको, अनि अहिले केटाहरूसँग एकछिन होइन गफसफ गरेर साथीहरूको रुममा पुगेर आएको छु होइन म चाहिँ। सो अनि त्यसमा मैले चाहिँ केही भिडियो क्लिपहरू खिचेको छु, जस्ट साथीहरूसँग रमाइलो गरेको, त्यो हेर्नु होला। त्यति दिनसम्म चाहिँ म यो दाल साल बसाउँछु, खाजासाजा खान्छु, त्यसपछि फेरि भेटौँला।
A few moments ago.
त्यो सक्दिनँ, हेलमेटै नछिर्दो रहेछ क्या।
टाउको त्यत्रो छ टाउको,
अँ हो, यहाँ यस्तो फुलेको, छिर्दै छिर्दैन आधी मात्र।
हेलमेटै छिर्दैन है। ल त यस्तो यत्रो फुलेको पछाडि कस्तो छ क्या, सानो देखिन्छ तर ठुलो छ।
अँ यहाँ चाहिँ ठुलो रहेछ।
कसले फुलाइदियो होला नि त टाउको त्यस्तो।
अनि त्यस्तै अब हेलमेटै नछिर्ने नि यस्तो अनि हाल्ने
आमा र महेशले चाहिँ उल्टो ज्याकेट लगाएर आएछ होइन।
आम्मा बेचेर हाले फेरि।
आज बिहान उठ्दाखेरि के देखेर तिमीले उल्टो लगाएको अरे? आज के भएर निन्द्राले छोड्यो तिमीलाई भन त? उता टिचर बस न।
अचम्मै लाग्छ आम्मा त्यो।
आज चाहिँ महेश पनि छिटो उठेछ होइन। सुबह सुबह थालभाँडा माझ्छ ये आदमी होइन। म क्लास अरू बेला त मस्त सुतिरहेको हुन्थेँ म आउने बेला, म आउँदासम्म पनि। यो लाइन त सब रुम लिनेहरू मात्रै बस्दो रहेछ त है।
अँ सबैको कस्तो होइन, हामीले बस्नेहरू चाहिँ अर्कै हुन्छ नि त घरहरू, म चाहिँ पुरा पुरा यस्तो चिज त सबमा नै लाग्छ।
गर्लफ्रेन्ड किन छैन तिम्रो?
ए आजसम्म एउटा छैन होला, बनाएको पनि छुइनँ, केटीसँग हिँडेको पनि छुइनँ क्या अब आजसम्म।
यता घरको त तिमीलाई त अनि इन्स्टिच्युटमा त केटीहरू लास्टै हेर्छ अरे त तिमीलाई। अनि
कहिले चाहिँ हेऱ्यो होला उसले फेरि
कामुले भन्दै थियो है, सुयोग चाहिँ फेरि एकदम सोझो मान्छे होइन,
कामु हावा हावा बोल्छ क्या,
केटी त केटोलाई
केटीहरू हेर्दै हेर्दैन यो मान्छे त कस्तो है।
कामु फेरि हावा हावा बोलिदिन्छ क्या त्यो त हो।
कामुले चाहिँ कतिको हेर्छ
कामुले नचिनेको कोही छैन फेरि मान्छे
मामाले नचिनेको
हो र?
हो, केटा भन्दा नि फेरि केटी मात्रै धेरै जस्तो हो।
नामै खतरा छ नि त कामु उसको। तिमीहरू चाहिँ किन केटी साथी नबनाएको?
कहाँ बनाउनु
केटी
म चाहिँ इन्टरभ्यू ल्याउने मान्छे हो केटाहरूको होइन।
दिनु छोडेको नि मैले, त्यस्तो छोडेको नै कहिले चाहिँ गर्थेँ हो।
हो र? त्यही भएर त तिम्रो केमा आउँछ डन्डीफोर?
मेरो त आउँदैन त, अनुहारमै आउँछ क्या खासमा।
अनुहारमै आउँछ? अनि के भएको त्यो मुखको मुख परिछ त?
कम्ती हेर न यहाँ माथिको, यो के को दागो दागो क्या आइबस्छ क्या त्यहाँ केटी छ भने त दिदी आमा बाहेक चाहिँ नि अरूलाई चाहिँ छुकै छुइनँ क्या हो।
कसले किस्सा हान्दै जस्तो छ?
केटीहरू छुकै छुइनँ भने चाहिँ गर्लफ्रेन्ड त दूरको बात होइन नि,
गर्लफ्रेन्डै छैन? तिमीलाई पाउने केटी त संसारकै भाग्यमानी हुन्छ होला।
स्वर्गै नि हो केटी त।
भर्जिन केटा पायो भन्दै पुरा होइन? होइन सुयोग? भर्जिन केटा पायो भनेर खुसी हुन्छ हाम्रो महेशलाई पाउने केटी चाहिँ। मागी बिहे गर्ने कि भागी बिहे गर्ने तिमी चाहिँ अनि?
बिहे नगर्ने निर्णयमा छु क्या म चाहिँ।
ए अनि कहाँबाट तिमीलाई अनि पाउने खुसी?
गीत सुन न,
आमा गीत पनि के अरे जोन चामलिङ राईको होइन?
पूर्ण राईको
यो पूर्ण राई चाहिँ हो। खतराको छ त केटाहरूको यहाँ मोबाइलबाट सुनि सुनि पो छ त केटाहरूको।
धरान बसेर अनि
एकदम स्याडनेस। फेरि गीत चाहिँ कसले धोका दिएको जस्तै छ है केटाहरूको सुन्दाखेरि।
बेला धोका खाएर सिरानी भिजाएको जस्तो नि त।
आहा,
धोका चाहिँ म गर्लफ्रेन्डै भएको धोका खान
तर गीत सुनेको देख्दा चाहिँ हो जस्तो लाग्यो।
होइन, गीत चाहिँ दामी लाग्छ क्या मलाई यस्तो नपरे पनि।
कति कति मान्छेहरू गोप्य गोप्य लभ पर्छ नि त, थाहा छ? कति मान्छेहरू गोप्य लभ पर्छ नि त, त्यसमध्ये तिमी पनि पर्छौ कि?
तर मलाई चाहिँ नि नपरी अब केही नभए मनपर्छ क्या यस्तो गीतहरू त, यही देखेर पनि क्या।
अच्छा, ए उसलाई देखेरै मनपर्छ?
यो यो साइको हुन्छ नि त घरिघरि भित्र रुन्छ, झुन्डिनु खोज्छ।
छोरा मान्छेले छोरा मान्छेले देखेर चाहिँ किन लभ पर्छ?
मैले अस्ति साल झन्डै डोरी उच्याएको लगेर दिएको,
सिरानी कसले भिजाउँछ अरे राति राति? सुएकी महेशले भन्दै थियो।
डोरी दिएको क्या अहिले मैले,
हेर भाग्यो, महेशले हो सिरानी भिजाउने राति।
डोरी झन्डै दिएको क्या अहिले, यो डोरी झन्डै दिएको क्या अब।
गर्लफ्रेन्डले धोका दियो भनेर यसमा झुन्डेर चाहिँ नमर्नु नि महेश। गर्लफ्रेन्डले धोका दियो भनेर यसमा झुन्डेर चाहिँ नमर्नु नि।
त्यही आजसम्म केटी नै छैन हो, होइन केटी नै छैन क्या आज।
गीत बजेको सुन्दा चाहिँ मलाई त्यस्तो लाग्यो नि फेरि तिमीलाई। कतिचोटि 100चोटि हान्न सक्छौ?
हानिदिइहाल्छु नि हौ।
ल 1 2 3 4 4 5 6 7 8 4 5 6 7 8 9 12 13 1 2 3 4 5 6 7 8 9 15 16 17 18 19 14 15 18 17 16 20 22 24
भोक लाग्यो त हौ केटा।
के
26 1 2 3 4 5।
यहाँ त्यता एक्सर्साइज फुल हान्दैछ नि,
भर्खर 25 पुग्दैछ, हान न छिटो। 100चोटि हान्छ अरे क्या उसले, हेर न यहाँ।
सय त हानिहाल्छु।
अन्त 26 27 28 29 30 31
ए 100 पुग्न आँटिसक्यो।
अबे साले।
26 27 28 29 30 24 25। भर्खर 25 मात्रै पुग्दैछ हौ। 100चोटि हान्यो मान्छेले,
50 पनि पुग्ने।
त्यही त 25चोटि चाहिँ हान्यो है।
के भनेको हेर्न अब स्केल हेर्न, त्यो एउटा
तेरो दाजुको फेरि छड्के पारामा आउँछ नि।
कडा रहेछ। अब तिमी हान्दै त लु, उसलाई देऊ न, उसले छड्के हान्छ अरे, देऊ त,
हाने छ भने चाहिँ
हान्दिनँ
हान न छड्के, जितेर देखाइदेऊ न उनलाई।
के यस्तो बच्चाहरूलाई जित्न
बच्चा अरे।
मेरै लेभलको भएको
को जेठोहरू तिमीहरू दुईजनामा?
म नि हो,
मनी मनी
तिमी जेठो हो र? मैनाले जेठो होला, मैनाले जेठो कान्छ होला होइन?
यो जेठो जस्तै देख्छ मलाई।
8 महिना कान्छ यो।
8 महिना कान्छ तिमी?
टी सर्ट हो नि त,
तर तिमी बुढो देख्दो रहेछ यार ऊभन्दा।
सेट
जुङ्गा काटेर त ऊभन्दा तिमी बुढो, यो महेश बुढो देख्छ।
मै हो नि त यो जेठो।
हेर त यहाँ जुङ्गाहरू आएर।
आम्मा हजुर
ए ल, बचपन आयो केटाहरूको, बचपन भर्खर सुरु हुँदैछ।
यति त अलि तल अलि तल अलि तल अलि तल यति चाहिँ
यत्रो माथि हान्छ जम्प, यत्रो माथि जम्प हानिदिने रे यो मान्छेले। ल ल ल ल ल, ओ
ओइ त्यो भएन, अलि तल
हो रहेछ, खतरनाक हानिदिँदो रहेछ जम्प चाहिँ।
अलिक यत्तिको चाहिँ हाने जस्तो छ केटा।
अलि माथि उचाल न, माथि माथि उचाल न, अलिक तल भयो क्या। अब म यसले जम्प हान्न गइरहेको छु यहाँनिर चाहिँ, हेरौँ कतिको खतरा हान्छ।
अलि माथि।
यहाँ डोरी उठेर छ होइन, जम्पिङ छ पक्का।
ए जम्प हुँदैछ नि हौ।
हान हान हान। ए नि लै लै लै, नसक्ने मान्छेले आँटै ठुलो यार।
म के भयो क्या होइन आज
तिमीलाई यही लेभलमा राखेर हान्नु मात्रै सुहाउँछ।
ला त ला म सक्छु, आइज न आइज त भाइ, पक्र त।
ल महेशले जम्प हान्ने अरे। ल ल ल खोइ हान न, लु यत्तिको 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 डाउनमा हान न, यत्तिकोमा कति यत्तिको।
यति चाहिँ फेरि
आमामामा उयो खेल्नु किन नगएको, के अरे राष्ट्रपति रनिङ सिल खेल्न जानु नि।
म यसरी झन्डै गएको त दिलीपले अलिक जितेको क्या म
दिलीपले जितेको थियो। ल यत्तिको हान, अब यत्तिको माथि हान न।
सानै थियो नि त त्यतिखेर। यहाँ उता ठोकिन्छ होस् अब होइन तपाईँ कि म हो त पहिले नि लङ जम्प हुन्छ त स्कुलमा, मैले नि कत्रो हानिदिएको दिलीपे गएको क्या।
हेर न यहाँ मलाई पक्रिनु लाएर यार। दिलीपले जित्यो त्यसमा नि, तर त्यतिखेर त तिमी पुड्के थियो होला है, अहिले मात्रै त बढेको हो।
अँ दिलीपले गएको नि र त सानै थियो नि हो त।
अहिले त मभन्दा अर्को छ नि, नत्र पहिला त सानो थियो, महेश पनि पुड्किन पुड्के।
कहाँ?
लगाइ आज चाहिँ मैले होइन एकदम भोक लागेको कारण अब खाजा बिहान खाजा खानु बानी चाहिँ छोड्नु पर्ला जस्तो लागिरहेको छ होइन। बिहान खाजा नखाने एकैचोटि बरु स्कुलबाट आउनै 9 बज्छ, अनि आउने एकैचोटि खाना पकाउने खाने गर्नुपर्छ कि सोचिरहेको छु होइन। अनि चिउरा किन्नु गएको यहाँ माथिको दोकानमा, त्यहाँ अब खुल्ला चाहिँ अब बिग्रिन्छ भनेर राख्दो रहेन रहेछ होइन, अब चिसो मौसममा अनि होसिएर बिग्रिन्छ भनेर राख्दो रहेन। अनि प्याकेटको चिउरा लिएको छु होइन, यस्तो खालको। अब यही चिउरा खाने, अनि यता केरा छ। अब एकछिनमा खाना पाकिसक्यो पर होइन, 50-60 रुपियाँको चिउरा। अनि यस्तो खालको हुँदो रहेछ होइन। योभन्दा त उयो नै राम्रो हो, खुल्ला नै होइन, ठुल्ठुलो पनि हुने। मैले चाहिँ दिनमा एउटा एउटा बानाना अथवा केही फलफुल चाहिँ खाने बानी गरेको होइन। अब स्वास्थ्यको लागि नि राम्रो कुराहरू हेर्नु पऱ्यो नि त, हेल्थको लागि। त्यही भएर अनि अस्ति मैले एक झुम्पा लिएको थिएँ, अनि अझै खाइसकेको छैन। दिनमा एउटा एउटा मात्रै खाइन्छ। यसरी मोलिदिने टक टक होइन। अब त्यो अर्को खुल्ला चिउरा भए चाहिँ अझ मिठो हुन्थ्यो क्या, यो त चाम्रो हुन्छ होला हुन चाहिँ होइन। खुल्ला चिउरा भनेको यसलाई ओस्याएर खायो भने मिठो हुन्छ नि त त्योसँग। अनि आजको खाजा चाहिँ मेरो यो हो बिहानको होइन, यो खान्छु। कुरुम कुरुम हुँदो रहेछ। अनि यो खाने, अनि अब खाजा खाएर फेरि एकछिन पढ्नु छ क्या। अनि मैले चाहिँ यहाँ सेड्युल बनाएको छु सबै होइन, आफूले के के गर्ने भनेर सब सेड्युल बनाएको छु। कति बजी उठ्ने, कति बजी के काम गर्ने, कति बजी के के काम गर्ने, सेड्युल सबै सुत्ने बेलासम्मको सेड्युल बनाएको छु मैले चाहिँ होइन। केही कुराको टाइम लिमिट भएन भने अल्छी भइन्छ क्या, त्यही भएर अनि हरेक टाइम अनुसार काम गर्दै अघि बढ्नु पऱ्यो नि त होइन। अनि अब चाहिँ मेरो टाइम भइसक्यो पढ्ने होइन। अहिले चाहिँ 9 बजीदेखि 10 बजीसम्म खाजा खाने, यताउति फ्रेस हुने हो होइन। 10 बजीदेखि 11 बजीसम्म पढ्ने टाइम हो, त्यसपछि फेरि खाना पकाउने खाने छ होइन। सो अनि त्यही भएर अब फटाफट खाजा खाएर पढ्नु पर्नेछ अब चाहिँ। गाइज मैले चाहिँ धरानमा बस्दा यस्तो खालको नोटहरू चाहिँ देखेको थिएँ कि, अनि यो चाहिँ ग्रामरको नोट हो, त्यही पढ्दैछु अहिले चाहिँ। अनि यो बेला चाहिँ मेरो ग्रामर पढ्ने, ग्रामर पनि एकदम टाइम दिनु पऱ्यो नि त त्यसलाई पनि। अनि ग्रामरको पढ्ने टाइम भएर म चाहिँ ग्रामर पढ्दैछु यतिखेर चाहिँ। ल गाइज दाल चाहिँ पाकेर रेडी भयो होइन, भनेको त डढी पनि सकिसक्यो त्यसका बाजे त हो, भित्रभित्र त यस्तो छ होइन दाल चाहिँ, तर बाक्लो पनि भएछ। अनि यसमा चाहिँ बेसार बढी हालेछु कि। ल गाइज मेरो चाहिँ खाना पनि रेडी भइसक्यो होइन। अब बिहानको खानाको लागि चाहिँ यहाँ सब्जी पाकेर है होइन, सब्जी के छ भने आलु अनि बोडी छ होइन, अनि प्याज टमाटर अरू अरू लगायत कुराहरू छ होइन। अनि यहाँ पर भात पकाया है, सो यत्रो भात त म खाइसक्दिनँ अहिले नै त होइन, तर भरे बेलुका पनि एकैचोटि पुग्ने गरेर मैले चाहिँ बिहान खाना पकाएको। अनि दाल पनि भरेसम्मलाई पुग्ने, सब्जी पनि भरेसम्मलाई पुग्ने, दुई छाकलाई एकैचोटि पकाएको। अब के डबल डबल के गरिबस्नु भनेर मैले चाहिँ एकैचोटि खाना सब्जी पकाएको छु आज बिहानको खानामा चाहिँ। सो त्यही हो गाइज, अब होइन, अब मिठो मिठो खाने मिठो मिठो लाउने उमेर चाहिँ छैन अब हाम्रो होइन। अब सपना पुरा गर्नको लागि, आफ्नो सपनाको लागि, ड्रिमको लागि हिँडेको मान्छे भएर अब जहाँ जस्तो पाक्छ जस्तो छ त्यस्तै खाएर हिँड्नुपर्छ। यो टाइम भनेको स्ट्रगल टाइम हो होइन, स्ट्रगल गर्नुपर्छ हल्का, अब दुःख सुख गर्नुपर्छ, जे छ त्यहीमा काम टारेर चलाउनुपर्छ होइन। हुन त अब मेरो अरूको जस्तो अरूको भन्दा त राम्रै होला मेरो लाइफ स्टाइल होइन, तर पनि मान्छेको इच्छा चाहनाहरू योभन्दा नि अझ धेरै धेरै हुन्छ नि त होइन। अनि हामी चाहिँ जस्तो छ त्यस्तैमा रमाउनु सिक्नुपर्छ, आफूलाई जे छ त्यहीमा रमाउने हिँड्ने, तर जिन्दगीभरि त्यही कुरामा मात्रै रमाउने चाहिँ होइन होइन। अब त्यो भोलिको आजको दिन जस्तो छ त्यसलाई भोलिको दिनमा अझ बेटर होस् भनेर काम गर्नु पऱ्यो भोलिको दिनको लागि होइन। जो आज जस्तो छ भोलि पनि त्यस्तो भयो भने चाहिँ त्यो जिन्दगी जिन्दगी होइन भन्छु म चाहिँ। लाउरेहरूको गाइज मेरो कोठाको अगाडि चाहिँ आन्टीहरूको मकै बारी छ होइन। अनि यो मकै चाहिँ सबै किराले खाइदिइसकेछ। कस्तो किराले खाएको है, सब खाइदिएछ यसरी मकैहरू त। यो ठाउँमा नि चिचिन गोटे चरा हुँदो रहेछ हौ, लेकमा मात्रै हुन्छ भनेको त आउलमा पनि हुँदो रहेछ यो चरा।